सिद्धगंगा नगरपालिका वडा नम्बर 13 को सार्वजनिक सुनाइ तथा वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। वडा नम्बर 13 को 10औं वडा परिषद आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमा लगायतका कार्यक्रम सिद्धगंगा नगरपालिका वडा नम्बर 13 ले सम्पन्न गरेको हो। वडा अध्यक्ष दुर्गा बेसीको अध्यक्षता र वडा सचिव कल्पना भण्डारीको सञ्चालनमा 10औं वडा परिषद सुरु भएको थियो। कार्यक्रममा स्थानीय संघ संस्था लगायत वडावासीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित भएका स्थानीयहरूबाट योजना सङ्कलन तथा माग गरिएका थिए।
आर्थिक वर्ष 82-83 को सार्वजनिक सुनवाई तथा वार्षिक समीक्षा एवं वार्षिक आब 2083-84 को वडा सभाको राय सुझाव सङ्कलन कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। श्री दुर्गाबहादुर विशीज्यूलाई अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन वडा नम्बर 13 का वडा सदस्य श्री बाबुराम विशीज्यूलाई अनुरोध गर्दछु।
84 को 10औं वडा सभामा उपस्थित र यस सभाको अध्यक्षता गरिरहनुभएका यस सभाका अध्यक्ष तथा सिद्धगंगा नगरपालिका वडा 13 का वडा अध्यक्ष आदरणीय डाक्टर दुर्गाबहादुर विशीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सिद्धगंगा नगरपालिकाका उपप्रमुख आदरणीय गीता भाटज्यू उहाँ आउँदै हुनुहुन्छ। यसै गरी विशिष्ट अतिथि, यसै गरी यस सिद्धगंगा नगरपालिका वडा 13 का सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख वा प्रतिनिधिज्यूहरू, सिद्धगंगा नगरपालिका वडा 13 का सम्पूर्ण कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख वा प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, युवा पत्रकार, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट र सिद्धगंगा नगरपालिका वडा 13 को तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार स्वीकार्नुहोस्। आज हामी 10औं वडा सभामा उपस्थित भइरहेका छौँ। यस सभामा उपस्थित हुँदै गर्दा हामीले विभिन्न टोल बस्तीबाट हामी वडा सदस्य प्रत्येक टोल बस्तीबाट गएर विभिन्न कुना कन्दुर्बाबाट जनताका गुनासा, जनताका आवाज, जनताले टिपाए अनुसार हजुरहरूको सामु गएर योजनाहरू यहाँ लिएका छौँ। हामीसँग बजेट सानो छ, आवश्यकताहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि अब आवश्यकता सबै पुरा नभए पनि केही आवश्यकता पुरा अवश्य हुनेछन् र केही छुटफुट योजनाहरू छ भने पनि हजुरहरूले आज टिपाउन सक्नुहुन्छ र सम्बोधन हुनेछन् र कोही वडामा सम्बोधन होलान्, कोही नगरमा सम्बोधन होलान्, कोही प्रदेशमा होलान् र कोही केन्द्रीय सरकारमा सम्बोधन होलान्। त्यसैले गर्दाखेरि यी त भए योजना तर्जुमा र योजना मागका कुराहरू र योजना छनौट गर्दै गर्दा हामी टोलमा जान्छौँ। टोलमा आज योजना छनौट छ है उपस्थित हौँ भन्दा उपभोक्ताको त्यति चासो पनि देखिरहेको हुँदैन र फेरि भनिने गर्छ बाटोमा हिँड्दा या डुल्दा या विभिन्न फेसबुकमा लेख्दा यता भएन उता भएन, यो विकास भएन, यो के भयो, यस्ता कुराहरू आइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्णले आफ्नो जिम्मेवारी के हो, हामीले कति बेला के कुराहरू बोल्ने, कति बेला के कुराहरू माग्ने भन्ने कुरा बुझ्नको लागि पनि जरुरी मैले ठानेको छु। र यसै गरी विभिन्न योजनाहरू हुन्छन् र योजनाहरू समिति गठन गर्नुपर्छ। कुनै पनि योजना समापन गर्नको लागि साना योजनाहरूलाई समिति गठन गरिन्छ र समिति गठन गर्न जाँदा पनि समितिमा त्यस्तै आलटाल पनि भएको देखिन्छ र समितिमा बसेर फेरि काम गर्ने कुरामा पनि त्यस्तै भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले बजेट के कति माग्ने भन्दा पनि मागेका बजेटहरू के कति गर्ने, कसरी पुरा गर्ने, आफ्नो ठाउँ टोलमा परेका बजेटलाई कसरी त्यसलाई सम्पन्न गर्ने भन्ने कुरामा पनि सम्पूर्णको चासो हुन जरुरी मैले ठानेको छु।
वडा अध्यक्ष दुर्गा विशीले ब्यानर वाचन गरेर र 10वटा क्यान्डल बालेर 10औं वडा सभाको उद्घाटन गर्नुभयो।
आर्थिक वर्ष 82-83 को सार्वजनिक सुनवाई तथा वार्षिक समीक्षा एवं आर्थिक वर्ष 2083-84 को 10औं वडा सभा परिषद।
कार्यक्रममा वडा सचिव कल्पना भण्डारीले यस आर्थिक वर्षमा वडाबाट विनियोजन भएको बजेटबाट भएका कार्यहरूको बारेमा सभामा जानकारी गराउनुभयो।
एकमा कृषि विकास सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालनको लागि 9 लाख रुपियाँ विनियोजन भएको थियो।
त्यसबाट 50% अनुदानमा धानको बिउ वितरण, मकैको बिउ वितरण कार्यक्रम सम्पन्न गरिसकिएको छ र हाते ट्र्याक्टर खरिद प्रक्रियामा रहेको छ। 11वटा हाते ट्र्याक्टर खरिद प्रक्रियामा रहेको छ। त्यसैगरी पशु विकास सम्बन्धी कार्यक्रमको लागि 1 लाख विनियोजन भएको र सो रकमबाट सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 को सभा हलमा एक दिने पशु शिविर कार्यक्रम सञ्चालन भएको। स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमको लागि 1 लाख विनियोजन भएको र सो रकमबाट एमोनिया स्क्रिन लगायतका कार्यक्रमहरू सम्पन्न भएको। प्रभाकर मावि ट्युसन सञ्चालन कार्यक्रमको लागि 1 लाख विनियोजन भएको र सो काम सम्पन्न भएको। त्यसैगरी रिकोट मावि ट्युसन सञ्चालन कार्यक्रमको लागि 1 लाख विनियोजन भएको र सो काम सम्पन्न भएको। वडाका सम्पूर्ण आबी मर्मतको लागि 1 लाख विनियोजन भएको र सोको काम सम्पन्न भएको। रिकोट मावि अधुरो गेट निर्माणको लागि 2,50,000 विनियोजन भएको र सोको काम सम्पन्न नभएको। व्यक्तिगत घटनातर्फ 59,700, नाता प्रमाणिततर्फ 15,500, सम्पत्ति कर 17,718, मालपोत भूमिकर 52,770, अन्य कर 40,800, सिफारिस 78,100, व्यवसाय कर 6,250, रोयल्टी 1,13,280 गरी 3,93,190 सिद्धगङ्गा नगरपालिकाको खातामा जम्मा भइसकेको छ।
कार्यक्रममा वडा सदस्य तानबहादुर छेत्रीले यस आर्थिक वर्षमा टोली स्तरमा पुगेर योजनाहरू सङ्कलन गरेको र वडा परिषद मार्फत उपस्थित भएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू लगायत स्थानीयहरूको समेत योजना माग गर्ने बताउनुभयो।
सार्वजनिक सुनाइ तथा 83-84 का
साथै विभिन्न स्तरबाट सङ्कलन भएका योजनाहरू समेत उहाँले कार्यक्रममा सुनाउनुभयो।
यो दशौं परिषदका अध्यक्ष महोदय तथा वार्ड नम्बर 13 का वडा अध्यक्षज्यू, ड्यासमा आसीन वडा सदस्यज्यूहरू र विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू र महिला स्वयंसेविकाहरू, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा नमस्कार टक्राउन चाहन्छु। र आज हिजो पनि यत्तिकै यहाँ स्वास्थ्यको कार्यक्रम, शिक्षाको कार्यक्रममा यत्तिकै भिडभाड नै थियो र आज पनि एकदमै भिडभाड देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। र यो आर्थिक वर्ष 83-84 का योजना सङ्कलन गर्नुभन्दा पहिले मैले यतिकन केही कुराहरू बोल्न चाहेँ, यो अध्यक्षको अनुमति लिएर। सर, एउटा कुरा के हो भने हामीले आर्थिक वर्ष 82 र 83 का योजनाहरू, योजना समीक्षा सार्वजनिक सुनाइ गर्दाखेरि फ्लोरमा 10 मिनट टाइम फाल्दाखेरि तपाईँहरूलाई यो माइक ताना तान घचा घच गर्न पर्ने हो। के मानेमा भन्दा तपाईँहरूले फेसबुकमा स्टार्टर लेख्नुहुन्छ, समय आउँदा लेख्ने हो के। यो लाइटर समय आउँदा बाल्नुपर्छ। चैत वैशाखमा लगेर लाइटर बाल्यो भने हामीलाई के हुन्छ, वनमा डढेलो लाग्छ र हामी के भन्छ, ध्वस्त भइन्छ साथी हो। त्यसो भएको कारणले यहाँनिर वडा अध्यक्षजीले कुरा बोल्नुभएको थियो, तपाईँहरूले गाली गर्न छ, तपाईँहरूले केही राम्रा कुरा गर्न छ, नराम्रा कुरा गर्न छ, अफिसप्रति कुनै गुनासा छन् अथवा अफिसप्रति कुनै अपेक्षा छन् भनी बोल्नुहोस् भन्दा हजुरहरू बोल्नु भएन। कतिपयजना मान्छेहरूले आज म बोल्दिनँ, भरे सामाजिक सञ्जालमा लेख्छु भन्नुभयो होला, लेख्नु होला। भोलि यो बजेट भन्ने कुरा के रहेछ भने 3-4वटा चरणमा पास गर्न सकिँदो रहेछ। सबभन्दा ठुलो चरण एउटा बजेट पार्नै गाह्रो, अर्को कार्यान्वयन गर्न एकदम ठुलो पाटो रहेछ। अरू सबभन्दा पहिले यो सिमलपानी टोलका योजनाहरू छ, यो 2083 साल जेठ 24 गते गर्नुभएको रहेछ है। यसका योजनाहरू छुटेमा फेरि भनिदिनु होला है। र यो सिमल सरसरी सबै पढिन, उपस्थिति पनि पढेन, केही पढेन है, मैले योजना मात्र पढिदिन्छु। सिमलपानी हामी जसलाई त्यो कुरामा चासो छ ती साथीहरूले एक घन्टा पेपरमा लेख्नु होला र यहाँ दिनु होला छुटेका योजनाहरू है त। धन्यवाद। सिमलपानी श्री राधाकृष्ण मन्दिर बाउन्ड्रिङ साथै खानेपानीको व्यवस्थापन, ठुला खोला पुल अथवा कलभर्ट, कल्याणदेखि परिवार टोल, लेखाली टोल, छेडाबाट मर्से खर्क मोटर बाटो, लेकाली टोल सिँढी मर्मत, माइकाथान मन्दिर प्रतीक्षालय निर्माण, तारबार भाडगाउँ सिमलपानी सोलर बत्ती।
कार्यक्रममा अध्यक्ष विशीले वडाबाट भइरहेका विभिन्न विकास निर्माणका योजनाको बारेमा जानकारी गराउनुभयो। साथै यस आर्थिक वर्षमा स्थानीय तह, प्रदेश तथा केन्द्र सरकारबाट वडामा विभिन्न प्रकारका योजनाहरू ल्याउन सफल भएको र कार्यान्वयन हुनेमा अपेक्षा व्यक्त गर्नुभयो।
नम्बर 1 मा आर्थिक वर्ष 82-83 को सार्वजनिक सुनाइ तथा वार्षिक समीक्षा भनेर राखिएको छ। यो आर्थिक वर्ष 82-83 को एक वर्षमा के गति बजेट यस वडा नम्बर 13 मा प्राप्त भयो, वडाको सिलिङ के गति थियो, नगरको के गति थियो, प्रदेश सरकारबाट के गति बजेट प्राप्त भएको थियो, सङ्घीय सरकारबाट के गति बजेट प्राप्त भएको थियो र के गति कार्यान्वयन भएर सम्पन्न भए, के गति काम हुँदैछन् भन्ने विषयमा जानकारी हुनेछ। र नम्बर 2 मा आर्थिक वर्ष 2083 को योजना तर्जुमा राय सुझाव सङ्कलन र हामी समीक्षा सम्पन्न गरे पश्चात आगामी वर्षको वार्षिक एक वर्षको चाहिँ आज वार्षिक कार्यक्रम योजना तर्जुमा र यहाँ उपस्थित महानुभावज्यूहरूबाट राय सुझाव हामीले यस कार्यालयले लिने मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र नम्बर 3 मा वडा संरचना कार्यदल गठन सम्बन्धमा यो वडा पुनर्संरचना हो, जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 ले एउटा के कुरा निर्दिष्ट गरेको छ भने भन्दा कुनै पनि वडा संरचना अथवा पालिका संरचना गर्नका निम्ति 10 वर्ष निर्वाचन भएको 10 वर्ष पश्चात यो प्रस्तावको रूपमा पेश गर्न पाइनेछ भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरे बमोजिम आज यस वडा नम्बर 13 को कार्यालयले यो एउटा प्रस्तावको रूपमा राखेको छ। र आज यहाँ सर्वदलीय सबै राजनीतिक दलका प्रमुख वा प्रतिनिधिहरूको उपस्थित छ, सबै कार्यालय प्रमुखज्यूहरू आउनुभएको छ। भौगोलिक विकटताले समग्र सिद्धगङ्गा नगरपालिका देशकै सबभन्दा ठुलो नगरपालिका, जुन हाम्रो नगरपालिकाले 730 वर्ग किलोमिटर ओगटेको छ, त्यसैमा पनि हाम्रो यो सिमलपानी, साबिक सिमलपानी गाविस र हाल परिवर्तित वडा नम्बर 13 र 14 भनेर जुन एउटा यो संघीयता पछाडिको एउटा कार्यान्वयन भएको छ र हाम्रो यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 अलिकति भौगोलिक विकटता कारण यत्र त्यत्र छरिएका बस्तीलाई पाएक पर्ने ठाउँमा यसलाई समायोजन गर्ने कि भनेर आजको यस वडा सभाले एउटा प्रस्तावको रूपमा अगाडि सारेको छ र हामीले प्रस्ताव अगाडि सारिसकेपछि आउने नगरसभामा पेश गर्छौँ। त्यसपछि नगरसभाले प्रदेश सरकार समक्ष पेश गर्छ र प्रदेश सरकारले सङ्घीय सरकार समक्ष पेश गरेर यो हाम्रो एजेन्डा पास हुनेछ। त्यसै कारणले गर्दा यो वडा पुनर्संरचना, सायद तपाईँहरूलाई शुद्ध भाषामा भन्दा वडा पुनर्संरचना भनेको जुन यो 13 नम्बर वडामा 16वटा टोल छन्, अलिकति भौगोलिक विकटता छ, पाएक पर्ने ठाउँमा केही अंश लिने केही अंश दिने, जस्तो चाहिँ यही प्रभाकर मावि 13 नम्बर वडा कार्यालयको एउटा जोडिएको प्रभाकर मावि छ। अब सबै त्यहाँ सेवा सुविधादेखि लिएर अब हामीले चाहिँ वडा कार्यालय नजिक भएको नाताले एउटा व्यवहारिक पाटामा चाहिँ हामीले हेरिरहेका छौँ र हेर्न पनि पर्छ। तर त्यहाँ ठेगाना लेख्दा हामीले के लेख्न पर्छ भन्दा सिद्धगङ्गा 14 प्रभाकर मावि लेख्नुपर्छ। हो यस्तै यस्तै विषय जस्तो चाहिँ अब भङ्गला छ, त्यसपछि गोब्रेपानी छ, केही केही पाएक पर्ने यता गाभ्ने, अनि चाहिँ जस्तो चाहिँ भङ्गला अथवा केही पाएक कता 12तिर अथवा 14तिर कता कता पाएक पर्छ र जनताको माग अनुसार फेरि हामीले यहाँ वडाले गर्ने होइन, जनताले के के माग गर्नुहुन्छ, जस्तो चाहिँ हामीले ढाबाबाट माथि 13 नम्बरमा गाम्न पर्छ, किनकि यहाँ एउटा मुस्यान यो बौरीको सिरानबाट एउटा सामान्य सिफारिस बनाउनका निम्ति विक्रम पुग्न परेको अवस्था छ। यस्तै भौगोलिक विकटता जस्तो अब हाम्रो भङ्गला टोल छ, भङ्गला टोलबाट 12 नम्बर डोडे निस्किने नजिकै हुन्छ, घुमेर आउन 13 नम्बरको कार्यालयमा आउन 27 किलोमिटर घुम्नुपर्छ। यस्तो भौगोलिक विकटताले अलिकति केही चाहिँ मिनिमाइज गरेर केही पुनर्संरचनाको एउटा प्रस्ताव लैजाने कि भनेर आज हामीले सम्मानित यो दशौँ नगर वडा सभामा हामीले चाहिँ यो एजेन्डाको रूपमा राखिएको छ, यो चाहिँ एउटा कार्यदल गठन गर्ने भनेर। र अर्को छ 4 नम्बरमा बसाइसराई न्यूनीकरण भन्ने छ। यो अत्यधिक चाहिँ सिद्धगङ्गा नगरपालिका हाम्रो वडाको अहिले करिब करिब 60 देखि 70% मान्छे चाहिँ यहाँ भूगोलमा हुनुहुन्न, अलिकति दुःख लाग्दो कुरा छ। त्यो कारणले गर्दा यो बसाइसराईलाई न्यूनीकरण गर्नका निम्ति केही वार्षिक कार्यक्रम यहाँबाट राय सुझाव आउँछ कि भनेर हामीले अपेक्षा गरेका छौँ। यही अपेक्षा तपाईँहरूले दिएको राय सुझाव सङ्कलन बमोजिम
हामीहरूले यो बसाइसराईको एउटा पनि आज मापदण्ड बनाउँछौँ। हामीले गत वर्ष वडा समितिले एउटा मापदण्ड बनाएका थियौँ, तर कार्यान्वयन गर्न सकिएन। हामीले बसाइसराई चाहिँ रोक्ने भनेर जुन वडा समितिले निर्णय गरेका थियौँ। तपाईँहरूले देख्नुभएको छ, हाम्रो वडामा सायद सिद्धगङ्गा नगरपालिकामै यो बसाइसराई गर्ने दर, यो मृत्यु दर, त्यसपछि जन्म दर, यो बसाइसराई दर भन्छ नि, र यो सम्बन्ध विच्छेद दर, यिनी दुईवटा तिनवटा दर बढेको छ है, सम्बन्ध विच्छेद। त्यसपछि यसैमा जोडेर अलिकति अब हामी केही दिनमै बालविवाह न्यूनीकरण सम्बन्धी एउटा सडक नाटक हामीले प्रस्तुत गर्दै पनि छौँ। अलिकति यो सम्बन्ध विच्छेद बढी भयो अनि उमेर नपुग्दै विवाह गर्ने, कानुनले भनेको छ बिहाबारी 20 वर्ष पारी भनेर एउटा कानुनले निर्दिष्ट गरेको छ, तर 12-13 वर्षमा विवाह गर्ने, त्यसपछि छोराछोरी जन्माउने, त्यसपछि वडा कार्यालयमा आउने, लु बिहा दर्ता गराइदिनु पऱ्यो, जन्म दर्ता गराउनु पऱ्यो भन्ने कुरा छ। अलिकति कानुनी जटिलता भएको छ। या अलिकति यहाँ उपस्थित महानुभावज्यूहरूले अलिकति यो विषयमा अलिकति सबै आफ्ना घरमा गाउँ टोल छरछिमेकमा जानकारी गराउन पर्ने मैले देखेको छु। अलिकति अब कानुनले बिहाबारी 20 वर्ष पारी भनेको छ, 17-18 वर्ष करिब करिब धेरै जसोले अहिले 20 वर्षभन्दा अगावै बिहा गर्ने चलन छ। त्यसपछि उसको न बिहा दर्ता हुन्छ न केटाकेटीको जन्म दर्ता हुन्छ। जन्म दर्ता त हामीले मुचुल्का उठाएर बाउको नामबाट मात्र पनि बनाएका छौँ, जन्मदर्ताबाट वञ्चित नगर्ने भनेर अलिकति रिस्क लिएर, तर बिहा दर्ता बन्दैन। त्यसपछि बिहा दर्ता नबनिसकेपछि अलिकति खटपट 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 हुन्छ। अब श्रीमान श्रीमती बिच चाहिँ लु तैँले मलाई बिहा गरेर मेरो बिहा दर्ता तैँले नगराइदिनुहोस् भन्छ, दुईजनामा त्यहाँ खटपट। त्यसपछि वडा कार्यालयमा आइसकेपछि लौ चाहिँ वडा अध्यक्षले चाहिँ बिहा दर्ता गराइदिएन आएका छौँ। अनि खरले छाएका घरलाई खर्का छाना मुक्त वडा भनेर करिब करिब अब 4-5 घर होलान् खर्का छाना, नत्र सबै विस्थापित गरेर घरमा टिन लगाइदिएका छौँ। अब हामी वडा कार्यालयले नगरपालिकाले गर्ने काम गरेकै छौँ, तर चाहिँ बस्ती बस्तीमा अहिले मान्छे छैन। टोलमा चाहिँ बजेट राखिदियो, उपभोक्ता समिति गठन गर्ने 7 जना त्यहाँ मान्छे पुग्दैनन्। अनि अहिले प्रत्येक टोल टोलमा पानी पुगेको छ, पानीका धाराका मिटरहरू घुमिरहेको अवस्था छ, त्यसको महसुल बुझाउने चाहिँ मान्छे हुँदैन। अनि प्रत्येक टोलमा बाटा पुऱ्याएका छौँ, त्यो बाटामा हिँड्ने चाहिँ मानिस भेटिँदैन। अनि प्रत्येक घरका भित्तामा विद्युतका मिटर घुमिरहेको अवस्था छ, विद्युतको महसुल चाहिँ कसले तिर्ने भन्ने कुरा त्यहाँ चासोको विषयको छ, चिन्ताको विषय छ। यावत कुराहरूलाई अनि विद्यालय गत वर्ष हामी नगरपालिकामा शिक्षक दरबन्दी मिलन र विद्यालय समायोजन गऱ्यौँ। एउटा नीति बनाइयो, 15 विद्यार्थी बराबर 1 शिक्षक भनेर एउटा नगरपालिकाले नीति बनायो। विद्यालयमा जाँदा 2 जना 3 जना। अब अहिले अचम्म त एउटा बालुगण्ठ आवीमा कक्षा 2 र 3 मा विद्यार्थी नै हुनुहुन्न अरे, कक्षा 1 मा एउटा, बाल विकासमा 4वटा, कक्षा 2 र 3 मा भर्नै छैन। अवस्था यस्तो छ 2 र 3 मा। यस्तै यस्तै सबै विद्यालयमा अहिले तपाईँ हामी अनुगमन जाने भने 1 जना 2 जना 3 जना यस्तै यस्तै अवस्था छ। हेर्नुहोस् अहिले यो यसको जिम्मेवारी को हुने, यसको जवाबदेही को हुने भन्ने कुरा सबभन्दा चासोको विषय, चिन्ताको विषय छ। हेर्नुहोस् खासै अब यतातिर पहिचान गर्नुपर्ने छ। यहाँ सबै राजनीतिक दलहरू सबै उपस्थित हुनुभएको छ, सबैले गम्भीरतापूर्वक अलिकति बसाइसराई न्यूनीकरण गर्नका निम्ति हामी चासो लिनुपर्ने स्थिति छ। अब विद्यालयमा विद्यार्थी छैन, शिक्षकले कसलाई पढाउने हेर्नुहोस् अवस्था त्यस्तो भयो। र विद्यालय अब रहन्छन् कि रहन्नन् भन्ने पनि टुङ्गो छैन है। अब सङ्घीय कानुन आइसकेको छ, बनाउँदैछ सरकारले, अध्यादेश मार्फत चाहिँ शिक्षा नियमावली निजामती ऐन पास गर्दैछ। त्यो कानुन आइसकेपछि सिद्धगङ्गा 13 का धेरै विद्यालय जाने मैले सम्भावना देखाएको छु है।
कार्यक्रममा उपस्थित भएका विभिन्न राजनीतिक दलका प्रतिनिधि, सङ्घ संस्था लगायत स्थानीयहरूले वडामा विभिन्न विकास निर्माणका वडामा आवश्यक विभिन्न योजनाहरू माग तथा वडाले गरिरहेका गतिविधिहरूमा सुझाव प्रस्तुत गरेका थिए।
जस्तो 5 लाख भन्दा तलको योजनालाई मेरो सुझाव है, अब हामी गाउँको जनतासँग त त्यति पैसा हुँदैन होइन, योजना छुट्टिन्छ तर काम सम्पन्न गरिसकेपछि नगरबाट या वडाबाट पैसा छुट्टिन्छ। अब त्यसरी गर्न हामी सकिँदैन। त्यसो गर्दाखेरि यिनी सानातिना योजनाहरू अल्मलमा परिरहेका हुन्। किनकि यसलाई समाधान गर्नका लागि मेरो विचारमा के लाग्छ भन्दाखेरि पहिले नै पैसा विनियोजित गरिदिने होइन, त्यसअनुसार काम कति हुन्छ त्यसअनुसार काम गर्न लगायो भने सानातिना योजनाहरू सहज तरिकाले अगाडि बढ्थ्यो कि भन्ने मेरो सुझाव।
अर्घाखाँचीको आधा 50% हाम्रो सिद्धगङ्गा नगरपालिकामा हाम्रो भौगोलिक छ। त्यसमा हाम्रो आउने बजेट भनेको पुरा अर्घाखाँचीको 50% पनि हाम्रो बाहिर जान्छ, पुरै बाहिर जान्छ। सिद्धगङ्गा नगरपालिका भौगोलिक दृष्टिकोण गर्दाखेरि बजेट भनेको हाम्रो एकदम थोरै 20% बजेट हाम्रो सङ्घ प्रदेश र वडा नगर कतैबाट पर्न सकेको छैन। यसलाई मेरो सुझाव के छ भने वडा हाम्रो यो सिद्धगङ्गा नगरपालिकालाई छुट्याएर गाउँपालिका दुईवटा तिनवटा कति हुन्छ यो प्रक्रिया अगाडि बढाउनु हुन मेरो सुझाव है।
हस् त, धन्यवाद। यो कुरा गर्नु पर्दा कसरी गर्ने भने यो चौकीको लागि धेरै यो घडेरी भए, यिनी घडेरी अझ चौकीको भवन छैन, कहाँ हुने हो, कहिले हुने हो, धेरै ठाउँमा घडेरी भए। के चौकीले त्यस्तै दुःख पाएर प्रहरीले सेवा गर्ने कि घर बनाइदिने, के हो यो अर्थ?
श्री रिकोट माध्यमिक विद्यालयमा अध्यापन गराउने शिक्षिका मन्जु घरती मगर। म श्री रिकोट माध्यमिक विद्यालयबाट प्रतिनिधित्व गरेर आइरहेको छु। एउटा विद्यालय सञ्चालन हुनको लागि चाहिँ चर्पी अनि खानेपानीको व्यवस्था हुनुपर्छ, खेल मैदानको व्यवस्था हुनुपर्छ, विभिन्न किसिमका शैक्षिक सामग्रीहरूको व्यवस्था हुनुपर्छ। हाम्रो विद्यालयमा खानेपानीको मुहान छ, तर त्यसलाई व्यवस्थित रूपमा व्यवस्थापन गरिएको छैन। त्यसको लागि एउटा ट्याङ्कीको व्यवस्था होस् भन्ने चाहन्छु। अनि चर्पीको समस्या रहेको छ, त्यो समस्या पनि समाधान होस् र अनि खेल मैदानको व्यवस्था होस्। हामीहरूले स्वास्थ्य तथा शारीरिक विषय अध्यापन गराउँदा खेल खेलाउनु पर्ने हुन्छ र विद्यार्थीहरूलाई हामीले कुनै एउटा कक्षाको विद्यार्थीहरूलाई खेल खेलाउनु पर्यो भने होल स्कुलकै क्लासहरू नै डिस्टर्ब हुने भएको छ। त्यसैले यतातिर यो कुरामा पनि हजुरहरूको ध्यान आकर्षण होस् भन्ने।
एकदम गुनासो भनेको के छ भन्दा लाइन बालेको हामीले 5 वर्ष भइसक्यो, तर हाम्रो लाइन 2 फेस मात्र छ, 3 फेस 4 फेस कहिले हुने? र सिमलपानीको हर कुनाको नाम आउँछ, डोडुवाको नाम किन नआउने? हाम्रो डोडुवाको सभा, हाम्रो जितेर जानुभएको जनप्रतिनिधि कहाँ हुनुहुन्छ, किन देखिनुहुन्न? उहाँले हाम्रो गाउँठाउँको कुराहरू आवाजहरू किन उठाउनुहुन्न? उहाँ हुनुहुन्छ कि हुनुहुन्न? हामीले के भनेर बुझ्ने उहाँलाई? हामीले के गर्न सकिन्छ उहाँलाई? हाम्रो न बाटो छ, हाम्रो गाउँठाउँमा न ढोल छन्, हामी सधैँभरि हामी यस्तै पछाडि बसिरहने, हामी हाम्रा कुरा कसले सुन्ने? हामी कोसँग जाने गुहार गर्न? हाम्रो जब हामी सधैँ मिटिङ हुन्छ, हामी मिटिङ आउँदाखेरि देख्दैनौँ, हामी सदस्य नै देखिँदैन। हाम्रो उसको वडा नम्बर हाम्रो 7 को साबिक 7 को हाम्रो सदस्य नै देखिनुहुन्न। हामीले कहाँमा गएर उठाउने? हामीले अब मुस्यानतिर यो भछ ऊ भछ भइरहेछ, डोडुवा कहिले हुने? डोडुवाको आवाज कसले सुनिदिने? हामी युवाहरूको आवाज पनि सुन्नु पर्यो। र हाम्रो मैले गर्न खोजेको सोचेको भन्नाले मैले एउटा मिल राख्न खोजिरहेको थिएँ उहिलेदेखि। मेरो जम्मा 2 फेस लाइन छ, अब त्यो 2 फेस लाइनमा मिल चल्दैन मेरो, मैले कहाँबाट 3 फेस जोड्ने? मेरो व्यक्तिगत गर्ने कि हाम्रो धेरै ठाउँ अझै 5-7 वटा पोल छन्, मान्छेको घरमा बिजुली गएको छैन, अझै पोल गाडिएको छैन, पोल भएका पोलहरू फाल्टु पोल कहाँ कहाँ छन् भनेर म एक एक बताउन सक्छु, तर तिनी पोल कहिले निकाल्ने, किन उहाँ उहाँ लगेर राख्ने? जहाँ जहाँ काम लाग्दैन उहाँ उहाँ लगेर पोल राखेर अनि हाम्रो लाइन घरमा बोल्छ त। अनि यो आवाज कसले सुनिदिने? सबैजनाले अलिकति एकमुष्ट भएर हाम्रो आवाज सबैले सुन्नु पर्यो। सबैजना दाजुभाइ दिदीबहिनीहरूले आफ्ना गुनासाहरू राख्न सबैले पाउनुहुन्छ। र म अर्को विषय एउटा के भन्न चाहन्छु भने हाम्रो जस्तै अब चोपबहादुरले भने अलिकति किसान साँच्चै किसान को हो र साँच्चै किसानले के गरेछ, किसान गर्छु किसानी गर्छु भनेर सरकारी एउटा लिएको बजेटहरू लेखा उसले कतिसम्म गरेछ कि छैन, उसको गएर एकदम मूल्याङ्कन गरेर जसले गरेछ उसलाई मात्र दिनु पऱ्यो के। जसको गोठमा बाख्रा छैन, जसको खोरमा खोर बनाउँछु भनेर बजेट गरेको उसको खोर छैन एउटा गतिलो, जसले बाख्रा पाले छैन उसैलाई अनुदान, जसले मैले लगभग 4 वर्ष जति भयो होला मैले 2 लाखभन्दा बढीको बोका बेचिसकेँ, अनुदान भन्छ, अनुदान यहाँ टिपाएको छ, तर कहिले दिन्छ, कसले दिने? त्यो सोध्न आउँदाखेरि छैन भन्छ, त्यो कसले सुनिदिने हाम्रो कुरा?
के छ भन्दाखेरि हाम्रो भेडामारे सिमलपानी पाप र बाटो हामीले सधैँ भन्दै आइरहेका पनि छौँ, तर यसमा हाम्रो 4 नम्बर पनि गाँसिएको छ, 13 नम्बर पनि गाँसिएको छ, 14 नम्बर पनि गाँसिएको छ, हैन? तर यसमा 13 नम्बर अथवा 14 नम्बरले नै यो बाटो सबै चाहिँ पिच बाटो गराउँदै आएको छ कि के गर्दै आएको छ? 13मा परेको बजेटले मात्रै बनाएको छ कि 14मा मात्रै आएको बजेटले मात्रै बनाएको छ कि? अनि 4ले कतिको सहयोग गरेको छ, 13बाट कति बाटो बनेको छ, 14बाट कति बाटो बनेको छ, यो चाहिँ प्रष्ट रूपमा हुन पर्यो। मेरो भनाइ यही छ। अनि अर्को के छ भन्दाखेरि हाम्रो यो बानुखर्क मरण बाटो भनेर हामीले लगभग 10 वर्ष अगाडिबाट खुलाएको बाटो हो। त्यो के छ भन्दाखेरि यो प्रत्येक वर्ष लेखाइन्छ तर त्यो बाटो कहिले पनि खुल्दैन। यसमा पनि म ध्यान आकर्षण गर्न चाहेँ।
हिजोका दिनहरूमा भन्दा पनि भोलिका दिनहरूमा अझै विकासका कार्यक्रम धेरै भइरहेको छ र अझै अधुरा कामहरूलाई अझै सफल रूपमा हामीले पारित गर्नुपर्नेछ। विकास निर्माणको लागि पार्टीभन्दा पनि हामी जनताको हाम्रो यस सिद्धगङ्गा वडा नम्बर 13 को लागि विशेष ध्यान दिएर भोलि बिहान धेरै समस्याहरू आइरहेको छ। वडामा बाटोघाटो राम्रो तरिकाले व्यवस्थित भएको छैन, अझै अधुरो भइरहेछ, विकास त भइरहेको छ, यसलाई पूर्ण रूपमा हामीले जोड दिनुपर्छ र अन्य कामहरू धेरै कामहरू अधुरो रहेकालाई विशेष ध्यान गरी हामीले पास गर्नुपर्नेछ। र यति भन्दै हामीले यस कार्यक्रममा सबैभन्दा पहिला हामीले जनचेतना कार्यक्रमहरूको लागि हामीले पेश गरियो भने भोलि बिहान जनतालाई पास गरियो भने जनता युवाहरूलाई हामीले रोजगार सिपमूलक तालिमहरू हामीले पेश गर्यो भने हाम्रो यस सिद्धगङ्गा 13लाई अवश्य विकास गर्न सकिनेछ। अन्य गरी विशेष गरी स्वास्थ्य शिविरहरू निःशुल्क रूपमा हामीले विभिन्न आमा बुवा दाजुभाइहरूले रोगहरू लुकाएर पनि तपाईँको बस्नुभएको छ, उपचार नपाएर राम्रोसँग आफ्नो स्वास्थ्य चेक जाँच गर्न सक्नुभएको छैन। यसमा पनि विशेष ख्याल गरेर वर्षमा अथवा महिनामा कति हुन्छ हामीले स्वास्थ्य शिविर पनि निःशुल्क रूपमा फेरि प्रस्तुत गर्नुपर्छ। यसै गरी एकल महिलाहरूको लागि पनि हामीले विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ।
हामीले प्रशस्त मात्रामा जानकारी पायौँ। सँगसँगै धेरै कुरा आयो। 82-83को सार्वजनिक सुनाइदेखि लिएर 83-84को योजना तर्जुमा राय सुझाव, वडा संरचना कार्यदल, बसाइसराई न्यूनीकरण र अन्य धेरै कुराहरू यहाँ माझ हामीले सुन्यौँ। साँच्चै भन्दा यहाँ सुझावहरू धेरै साथीहरूले राम्रा राम्रा सुझाव दिनुभएको छ। जतिसुकै हामीले योजना माग गरे तापनि हाम्रो भान्सामा कति छ त, हामीले चाहिँ खान पुग्ने जति छ कि अधुरो छ, आधा पेट खान पर्ने हो कि भन्ने त्यहाँनिर ठुलो समस्या छ। मैले सुनेको छु भगालादेखि लिएर दमार, गौरीपानी विभिन्न छरिएको यस वडालाई जम्मा 50,000को सिलिङ, यसले के 16वटा वडालाई छर्दै जाँदाखेरि एक खालको कनिका छराई हुन्छ कि जस्तो लाग्छ।
योजनाहरू पनि अब योजनाहरू आफ्नो टोल टोलमा गोल टोलमा हरेक कुरामा अगाडि बढाइरहेका छौँ र अहिलेको यस 10औँ वर्षको अथवा 9औँ वर्षको सार्वजनिक सुनवाई र समीक्षामा हामी धेरै अगाडि कुराकानीहरू गऱ्यौँ र धेरै कुराहरू छलफलमा ल्यायौँ। र एउटा कुरा मलाई के खुसी लाग्छ भने बाहिर जति कुरा गरे पनि हाम्रो एउटा समाजमा भित्र आइसकेपछि माया ममता बढ्दो रहेछ भन्ने कुरा मैले आजको यस सभाबाट मैले एउटा प्रमाणित गरेँ। किनभने सामाजिक सञ्जाल लगायत एउटा सानो चिया पसल भट्टी पसलमा विरोध अन्तर्विरोध गरे तापनि यस समाजमा आइसकेपछि साथीहरूले अथवा सबैले एउटा विरोध गर्ने बानी चाहिँ रहेनछ। हामी अलिकति सभ्य हौँ कि पहिलाभन्दा म 54 सालको वडा अध्यक्ष हुनभन्दा अहिले धेरै परिवर्तन भयो जस्तो मलाई लाग्यो। र अब अझै परिवर्तन हुनेछौँ भन्ने कुरा मैले आशा लिएको छु। किन भन्दा एउटा हाम्रो स्तर वृद्धि, हरेक कुरा वृद्धिहरू हुँदै गएको छ र हामीहरू डुलेका छौँ र वडा कार्यालयले भ्रमणहरू पनि गराएको छ। भ्रमणको उपलब्धि हो कि जस्तो पनि मलाई लाग्यो, किनकि।
अवसर छैन, अब समय सकिसकेन, सबैलाई टाढा टाढा जान पर्ने कारणले अब खास भन्न पर्दा यो एक वर्षको नतिजा के कस्तो रहेछ र हाम्रो वडामा कति बजेट आएर के कस्ता काम गर्ने, वडा सभाले के कस्ता गर्ने र प्रतिनिधिज्यूहरूले सम्पूर्णमा कस्तो आह्वान आउने र कस्ता कस्ता योजना गराउने भनेर हामीले सबैलाई उपस्थित गरेको थियौँ र एकदम भेला एकदम राम्रो भयो, खुसी लागेछ हामीलाई। जे जस्तो भए पनि सबैले सुझाव सल्लाह आफ्ना मनमा लागेका कुरा धेरै वक्ताहरूले भनिसक्नुभयो, हामीले म भन्न चाहिनँ।
आदरणीय न्यायप्रेमी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज म निर्वाचित भएको दोस्रो कार्यकालको वडा अध्यक्ष आज नवौँ वर्ष पार गरी आज दशौँ वर्षको पहिलो पाइला टेक्दैछु। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरूका माझ विभिन्न मेरा व्यक्तिगत जीवनहरूलाई साइडमा राखेर मेरा विलासी जीवनहरू बिताउने विभिन्न रहरहरू थिए, ती रहरहरूलाई साइडमा राखेर म एउटा जनताको जनप्रतिनिधि भएर जनताको सेवा गर्नुपर्छ भनेर सबै मेरा इच्छा आकाङ्क्षाहरूलाई बिट मारेर म तपाईँहरूका माझमा उपस्थित भएँ र आज दशौँ दिनको पहिलो दिनमा पाइला टेकिरहेको अवस्था छ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, जुन म 2074 साल आषाढ 14 गते निर्वाचित भए पश्चात यस सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13लाई हरेक विधामा अगाडि लैजान्छु भनेर त्यति बेला म शपथ खाएर चाहिँ तपाईँहरूका माझमा आएको छु। जननिर्वाचित भइसकेपछि समग्र सिद्धगङ्गा 13 सिमलपानीमा धेरै विकासका कुराहरू, जनताका इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्ने एउटा रहर लिएर म तपाईँहरूका माझमा उपस्थित भएँ। आज नौ वर्ष पुरा गरेर 10 वर्षको पाइला टेक्ने एउटा अवधिमा धेरै कुराहरू तपाईँहरूका अधुरै रहे अथवा केही कुराहरू सम्पन्न भएलान्, त्यसका निम्ति म क्षमा प्रार्थी छु। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूका इच्छा आकाङ्क्षा विकास निर्माणका कार्यहरू धेरै अगाडि लैजानुपर्ने मेरो बाध्यता थियो, तर बजेट सीमित र स्रोतको एउटा सुनिश्चितता र बजेटको लिमिटेसन भएको कारणले तपाईँहरूले भनेका सबै मागहरू पुरा गर्न सकिएन। यसका निम्ति म हृदयदेखि क्षमा प्रार्थी छु। जब हामी निर्वाचित भएर आयौँ, पहिलो कार्यकालदेखि निर्वाचित भएर आयौँ, त्योभन्दा अगाडि सिमलपानी कस्तो सिमलपानी थियो र आज सिमलपानी कस्तो भएको छ भन्ने कुरा त्यो कम्पेरिजन गर्नका निम्ति न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अनुरोध गर्न चाहन्छु। जब हामी निर्वाचित हुनुभन्दा अगाडि यस साबिक सिमलपानी गाविस र हाल परिवर्तित सिद्धगङ्गा 13 र 14 वडा भएका छन्। हामी कहीँ त्यति बेला हामी निर्वाचित हुनुभन्दा अगाडि कहीँ बाटा पुगेका थिएनन्, खानेपानी पुगेको थिएन, सिँचाइ पुगेको थिएन, विद्युत पुगेको थिएन। तर अहिले प्रत्येक टोलमा बाटा पुगेको छ, पानी पुगेको छ, सिँचाइ पुगेको छ, खरका छानालाई टिन लगाइदिएका छौँ अनि भवनहरू बनेका छौँ। 4 ठाउँबाट अस्पताल, सहरी स्वास्थ्य केन्द्र इकाइ सञ्चालन गरिएको छ अनि 3 ठाउँबाट वडा कार्यालयको सेवा सुचारू गरिएको छ। जनतालाई चाहिँ शास्ति नहोस्, जनतालाई दुःख नपरोस् भनेर घर घरमा गएर कहिलेकाहीँ सेवा सुविधा पनि प्रदान गरिएको छ, सबै कुरा। तर विडम्बना जस्तो तपाईँहरूले भनेका कुराहरू पुरा गर्न सकिएन, किनकि हामी पनि तपाईँहरूले निर्वाचित गरेको एउटा जनप्रतिनिधि हो, हामी भगवान होइन। तपाईँहरूको एउटा लिडर, तपाईँहरूले नेता चुनेर चाहिँ हामीलाई यो स्थानमा पुर्याउनु भयो। यो जति चाहिँ बजेटको स्रोत थियो त्यही अनुसार चाहिँ हामीले काम कारबाही अगाडि बढायौँ। र अब अहिले यत्रतत्र सामाजिक सञ्जालमा एउटा भाष्य निर्माण के गरिएको छ भन्दा यिनी चाहिँ पुराना हुन्, यिनी जनप्रतिनिधिले काम गरेनन्, हामीले गर्नुपर्छ भनेर एउटा चाहिँ जुन भाष्य निर्माण गरिएको छ, यसका निम्ति म खेद प्रकट पनि गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी तथा दाजुभाइ दिदीबहिनीहरू, मैले अघि नै भनिसकेको छु, म आफै वडा अध्यक्ष विभिन्न किसिमका चाहिँ मेरा विलासी जीवनहरू छाडेर आएको छु तपाईँहरूको माझमा। विभिन्न मेरा रहरहरू थिए, विभिन्न चाहिँ म पनि चाहिँ आनन्द आफ्नो चाहिँ व्यक्तिगत लाइफलाई सबैलाई थाती राखेर सिमलपानी बनाउने अभियानमा म जुटेर मैले जति कसम खाएको थिएँ, जति मेरा घोषणापत्रमा उल्लेख भएको कुरा मैले सम्पन्न गरेको छु। विगतका मेरा दुईटा कार्यकालका घोषणापत्र तपाईँहरूले चाहिँ कम्पेरिजन गर्न सक्नुहुन्छ। दुर्गा विसीका घोषणापत्र तपाईँहरूले चाहिँ मैले उसमा चाहिँ मेरो अनलाइनमा मेरो चाहिँ त्यो आइडीमा पनि मैले राखेको छु। दुईटा कार्यक्रममा दुईटा कार्यकालमा दुर्गा विशी लगायतको त्यो टिमले घोषणापत्र जारी गरेका के गति काम भयो कि भएनन्, ती पुरा भयो कि भएनन् भन्ने कुरा चाहिँ तपाईँहरूले उठान गर्नुपर्छ। ती घोषणापत्रमा रहेका कुराहरू कति अधुरा भए, अझै 15 महिना छ, 15 महिनामा ती चाहिँ पुरा गर्ने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आजको यस 10औं वडा सभामा आदरणीय न्यायप्रेमी दाजुभाइ।